दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ स्मार्ट खबरको न्युज बुलेटिनमा। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ महाशिवरात्रिको प्रसङ्गबाट। दर्शक महानुभावहरू, महाशिवरात्रिका दिन आज बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड लागेको छ। पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको पशुपति विकास क्षेत्र कोषले बताएको छ भने पशुपति क्षेत्रमा गए रातिदेखि नै शान्ति सुरक्षाको व्यवस्था कडा पारिएको थियो। पशुपति क्षेत्रका विभिन्न स्थानमा सुरक्षाकर्मी तैनात रहेका छन्। अहिले त्यहाँ भक्तजनहरूको धेरै ठूलो भिड रहेको छ। दर्शक महानुभावहरू, बिहानैदेखि अहिलेसम्ममा करिब करिब 5 देखि 6 लाखसम्म मानिसहरू पनि त्यहाँ आइपुगेको बताइएको छ भने अझै आउने क्रम जारी रहेको छ। राति अझै धेरै भिड हुने गर्छ। दर्शक महानुभावहरू, पशुपतिमा महाशिवरात्रि भव्य तरिकाले मनाइन्छ र भक्तजनहरूको त्यहाँ धेरै भिड लाग्ने गर्छ। तपाईहरूमाझ महाशिवरात्रिको फेरि एकपटक धेरै धेरै शुभकामना। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सबैलाई शिवरात्रिको शुभकामना दिनुभएको छ। आफ्ना शुभचिन्तक देशका सबै जनता र साथमा देश विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँले शिवरात्रिको शुभकामना दिनुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित तरिकाले बस्नुहोस् र महाशिवरात्रिलाई राम्रो सभ्य तरिकाले मनाउनुहोस्। नेपाली चाडबाडलाई अगाडि मनाउनुपर्छ। तपाईँ देशभित्र हुनुहुन्छ भने देशभित्र राम्रो तरिकाले मनाउनुहोस्, यदि विदेशमा हुनुहुन्छ भने विदेशबाट राम्रो तरिकाले महाशिवरात्रिलाई मनाउनुहोस् र सबै परिवारसँगै खुसी रहनुहोस्। फेरि पनि एकचोटि महाशिवरात्रिको शुभकामना भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। घरेलु मैदानमा नामिबियालाई 3 विकेटले पराजित गर्दै आइसिसी लिग 2 एकदिवसीय त्रिकोणात्मक सिरिजमा नेपालले लगातार तेस्रो जित निकालेको छ। नामिबियाले दिएको 275 रनको लक्ष्य नेपालले 15 बल अगावै 7 विकेटको क्षतिमा भेटायो भने यो जितसँगै नेपालले लिग 2 को सिरिजमा नै निकालेको यो पहिलो तेस्रो जित हो। नेपालको जितमा ओपनर आसिफ शेख र ज्ञानेन्द्र मल्लले कीर्तिमानी साझेदारी गरेपछि नेपाल जिततर्फ अघि बढेको थियो भने आरिफ र ज्ञानेन्द्रले दोस्रो विकेटका लागि 139 रनको साझेदारी गर्दै नेपालका लागि सर्वाधिक साझेदारी गर्ने कीर्तिमानी आफ्नो नाममा गरेका हुन्। यो कीर्तिमान कायम गर्ने क्रममा आसिफ 69 र ज्ञानेन्द्र मल्लले 65 रनको योगदान दिएका थिए। दर्शक महानुभावहरू, आइसिसी लिग 2 मा नेपालले ऐतिहासिक जित हात पारेको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई राष्ट्रपतिले माफी दिएपछि सरकारमा जाने कि सङ्घर्षलाई यथावत राख्ने विषयमा पार्टीमा बहस सुरु भएको छ। केन्द्रदेखि प्रदेशसम्मको सरकारलाई समर्थन दिए पनि रेशम चौधरी र अरुण चौधरीको रिहाईको माग राख्दै उन्मुक्ति पार्टी बाहिर बसेको छ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपतिले माफी दिएपछि अरुण चौधरी रिहा भएका हुन्। पार्टी संगठन विभाग प्रमुख लक्ष्मण किशोर चौधरीले अहिले उनी रिहा हुने निर्णय मात्र भएको तर रिहा नै नभएको अवस्था नरहेकाले सबै प्रक्रिया पूरा गरेर आइसकेपछि मात्र पार्टीले आगामी कदमको बारेमा निर्णय लिने हामीलाई जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिनुभयो, त्यो स्वागतयोग्य कुरा हो। त्यस्तै निर्णय रेशम चौधरीको हकमा पनि गर्नुपर्थ्यो, तर त्यस्तो नगरेको कारण आफूहरू अझै दुखी रहेको उनको भनाइरहेको छ। त्यसैले सांसद अरुण कुमार चौधरी बाहिर आइसकेपछि मात्र सरकारको बारेमा निर्णय लिने उनले बताए। तर सोही पार्टीका नेता सुरेन्द्र चौधरी भने अब उन्मुक्ति पार्टी प्रवेश सरकारमा सहभागी हुनुपर्ने पनि बताए। उनले भने रेशम चौधरी र अरुण चौधरीको रिहाई संघीय सरकारसँग सम्बन्धित हो, प्रदेश सरकारसँग सरकार राख्दैन। त्यसैले प्रदेश सरकारलाई समर्थन र विश्वासको मत दिएको छ भने बाहिर बस्नु हुँदैन भन्दै उहाँले बताउनुभयो। यानि कि अरुण कुमार चौधरीले आम माफी पाएपछि नागरिक उन्मुक्तिमा दुई धार देखिएका छन्। नेकपा एमाले प्रदेश कमिटिले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गरेको छ। शुक्रबार बसेको एमाले प्रदेश कमिटिको बैठकले मेडिकल व्यवसायी समेत रहेका प्रसाईलाई पार्टीको नीति सिद्धान्त विपरीत गतिविधि गरेको भन्दै उनलाई पार्टीबाट निकाल्न केन्द्रसँग अनुरोध गरेको हो। एमाले केन्द्रीय सदस्य प्रसाईले यही फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाह तथा उनका छोरा पारसलाई सहभागी गराई मेचीनगर 6 मा नागरिक बचाउ महाअभियानको उद्घाटन गरेका थिए। कार्यक्रममा पूर्व राजा शाह पुग्दा सहभागीहरूले जय जयकार गरेका थिए। कार्यक्रममा पूर्व राजासँगै पूर्व रानी कोमल शाह, पूर्व राजकुमार पारस, पूर्व राजकुमारी सीतास्म शाह सहभागी भएका थिए। त्यसयता प्रसाई विवादमा परेका हुन्। एमाले प्रदेश कमिटिका इन्चार्ज राजेन्द्र गौतमले भने उहाँ दुर्गा प्रसाई पछिल्लो समय पार्टीको नीति र सिद्धान्त विपरीत संविधान विरोधी र राजतन्त्रको वकालतमा प्रस्तुत हुन थालेपछि कारबाही सहितको राय केन्द्रीय कमिटिलाई सिफारिस गरिएको छ भन्दै बताउनुभयो। उनले एमालेमा बसेर राजतन्त्रको वकालत गर्नु कसैलाई छुट नभएको समेत बताउनु भएको छ। त्यसैगरी बैठकले 81 जना प्रदेश कमिटी सदस्यलाई कारबाही समेत गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले महाशिवरात्रिको शुभकामना दिनुभएको छ। देश तथा विदेशमा बस्नुभएका सबै नेपाली जनता अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई महाशिवरात्रिको धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, खुसीका साथ महाशिवरात्रि मनाउनुहोस्, परिवारजनसँग समय बिताउनुहोस्, रमाइलो गर्नुहोस्। विदेशमा भएका जनताले विदेशमै मनाउनुहोस् र नेपालमा भएका जनताले नेपालमै मनाउनुहोस्। तपाईँहरूलाई मेरो तर्फबाट महाशिवरात्रिको धेरै धेरै शुभकामना भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबैलाई शुभकामना दिनुभएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले प्रस्ताव गरेकै व्यक्ति राष्ट्रपतिको उम्मेद्वार हुने बताएका छन्। प्रेस चौतारी कर्णालीले आज सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले एमाले प्रस्ताव गरेको व्यक्ति नै सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार बन्ने बताएका हुन्। सचिव भट्टराईले सरकार गठनका बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राष्ट्रपति एमालेलाई दिन सहमति जनाइसकेको बताए। प्रचण्ड कमरेड आफैले राष्ट्रपति लिनुहोस् भनेर दिन आउनु भएको हो, एमाले माग्न गएको होइन, राष्ट्रपति एमालेकै हुन्छ। उनले चुनावी गठबन्धन एमालेको कारण नभई आफ्नै कारणले टुटेको बताए। प्रचण्डले खोज्दै आएपछि एमाले प्रधानमन्त्री बनाउन सहयोग गरेको हो। उनले भने 10 पुसको सहमति मान्न राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत नागरिक उन्मुक्ति पार्टी सबै मान्न तयार छन्, तर माओवादीले नमान्ने हुँदैन भन्दै उहाँले बताउनुभयो। भट्टराईले एमाले पार्टीलाई बलियो बनाउन र जमिनतिर फर्काउन लागिरहेको पनि बताउनुभयो। ग्यास सिलिन्डर विस्फोटमा घाइते भएका नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको रिपोर्ट अनुसार सबै पारामिटर नर्मल रहेको देखिएको छ। उनको पहिलो शल्यक्रिया शुक्रबार सफलतापूर्वक सम्पन्न भएको थियो भने नेता भण्डारीको थप उपचार बिहिबारदेखि भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा भइरहेको छ। डाक्टर धनञ्जयका अनुसार अहिले बिहान नेता भण्डारीको सबै पारामिटर नर्मल रहेको उपचार समन्वयमा सँगै रहेका कंग्रेस नेता युवराज कणेलले जानकारी दिनुभयो। पहिलो शल्यक्रिया गर्दा दायाँ खुट्टामा डिपी इन्जुरी रहेका कारण सोचेभन्दा धेरै समय लागेको र अब्जर्भेसन पनि कम्तीमा 1-2 घण्टा राख्नुपर्ने नियम रहेको कारण दोस्रो सर्जरी गर्न नसकिएको जानकारी डाक्टर मुकेशबाट प्राप्त भएको नेता कणेलले बताउनुभयो। नेता भण्डारीको फोक्सोको तल्लो भागमा मात्र कार्बन मोनोक्साइडको मात्रा देखिएको र चिकित्सकको भनाइअनुसार हाल तल्लो भागमा मात्र रहेकाले हृदयमा असर नपर्ने बताइएको छ। यानि कि सांसद भण्डारीको स्वास्थ्य अवस्था अथवा सबै पारामिटर सामान्य रहेको बताइएको छ र अहिले स्वास्थ्य पनि सामान्य रहेको बताइएको हो। यही फागुन 1 गते नयाँ बस पार्क स्थित लोत्से मलमा तोडफोड गरी लुटपाट गर्ने तथा प्रहरीको सवारी साधन आगजनीमा संलग्न 40 जनालाई प्रहरीले पक्राउ गरेको छ। यातायात मजदुरका नाममा प्रहरीका दुईवटा भ्यानमा आगो लगाउने, लोत्से मलमा तोडफोड गर्ने तथा मोबाइल लुटपाटमा संलग्न भएको आरोपमा उनीहरूलाई प्रहरीले शुक्रबार साँझ पक्राउ गरिएको थियो। आन्दोलनकारीले लोत्से मलमा अर्जुन चालिसेले सञ्चालन गरेको एडिसिडी मोबाइल प्राली, डायमन्ड मोबाइल प्राली र गजेन्द्र न्युपानेले सञ्चालन गरेको काठमाडौँ सुपर मार्केट प्रालीमा तोडफोड गरी मोबाइल चार्जर, रिचार्ज, इयरफोन लगायतका सामग्री लुटपाट गरेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी दुईवटा भ्यानमा अथवा प्रहरीको भ्यानमा आगो समेत लगाइएको थियो भने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक सीताराम रिजालले आगजनी र तोडफोडमा संलग्न 29 र मोबाइल लुटपाटमा संलग्न 11 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिनुभएको छ। प्रहरीको भ्यानमा आगजनी गर्ने र मल तोडफोड गर्ने गरी चोरी गर्ने अन्य केही व्यक्तिको पहिचान भइरहेको छ। उनीहरूलाई पनि चाँडै नियन्त्रणमा लिन्छौँ भन्दै उहाँले बताउनुभयो। अमेरिकाको मिसिसिपी राज्यको टेट काउन्टीमा शुक्रबार भएको श्रृङ्खलाबद्ध गोलीकाण्डमा कम्तीमा पनि 6 जनाको मृत्यु भएको छ। अमेरिकी टेलिभिजन सञ्जाल सीएनएनका अनुसार सो घटना अर्काबुल्ता क्षेत्रमा भएको थियो भने टेट काउन्टीका सेरिफ ब्रान्ड लान्सले दिएको जानकारी अनुसार एउटा घटना अर्काबुत्ला रोडको स्टोरभित्रको थियो र सो घटनामा एक व्यक्तिलाई गोली हानिएको थियो। घटनामा संलग्न रहेको आशंकामा एकजनालाई नियन्त्रणमा लिएको पनि स्थानीय अधिकारीले बताएका छन्। त्यसैगरी अर्काबुल्ता बाँध रोडमा रहेको घरभित्रै एक महिलाको पनि हत्या भएको र उनका श्रीमान पनि घाइते भएको पाइएको छ। अर्काबुल्ता रोडमा एक सवारी साधनभित्र संदिग्ध व्यक्ति देखिएपछि टेट काउन्टिङका प्रतिनिधिहरूले उनलाई नियन्त्रणमा लिएका छन्। उनको गिरफ्तारीपछि मारिएका थप अन्य 4 व्यक्तिहरू फेला परेका छन्। विशेष गरी अमेरिकामा फेरि गोलीकाण्ड मचिएको छ भने 6 जनाको मृत्यु भएको छ।
नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत सम्बन्धका आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई कार्यक्रममा बोलाउँदा आपत्ति जनाउनु पर्ने कुनै कारण नभएको बताएका छन्। आफू अहिले पनि नेकपा एमालेकै केन्द्रीय सदस्य रहेको उनको जिकिर रहेको छ। हो, म एमालेकै नेता हुँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको कार्यक्रममा मैले राज संस्था ल्याउने भनेर मैले कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र केपी शर्मा ओलीलाई पनि पत्र पठाएको थिएँ। राजालाई पनि पत्र नै पठाएको हुँ। उहाँ आउनुभयो, बस्नुभयो, जानुभयो। व्यक्तिगत सम्बन्धका आधारमा कार्यक्रममा बोलाउँदा आपत्ति जनाउनु पर्ने के छ र? एक अन्तर्वार्तामा उहाँले यस्तो बताउनुभयो। उनले आफू पूर्व राजा ज्ञानेन्द्रलाई भेट्न नागार्जुन दरबार नगएको पनि स्पष्ट पारे। प्रसाईले भने, मैले राजालाई दमकमै 5-6 चोटि भेटेँ। म उहाँलाई भेट्न नागार्जुन गएको छैन। उहाँ के छ खबर भन्नुहुन्छ, तपाईँको हजुरबुबाको के छ प्रसाईजी भन्नुहुन्छ, कसैको बारेमा उहाँले नराम्रो सोच्नु भएको छैन भन्दै उहाँले बताउनुभयो। उनले आफूले पूर्व राजासँग कुनै पनि पैसा नलिएको पनि दावी गरे। प्रसाईले थपे, यो जनयुद्ध होइन, नागरिक बचाउ महाअभियान। म दुर्गा माताको कसम खाएर भन्छु, यसका निम्ति मैले राजाबाट 1 रुपैयाँ पनि लिएको छैन। यसमा दरबारको कुनै लगानी छैन। हरेक दिन 4-5 जनाले आत्महत्या गरिरहेका छन्। मैले ब्रह्मले देखेको काम गरेको हुँ। यस्तो गणतन्त्र हामीले खोजेका थिएनौँ। तपाईँहरूको कार्यक्रममा हजुरबुबा केपी शर्मा ओली किन आउनु भएन भन्ने पत्रकार धमलाको प्रश्नमा प्रसाईले भने, मेरो हजुरबुबा पार्टीकै कार्यक्रममा झापा आउनुभएको थियो। दुईवटा कार्यक्रम थियो, भ्याउनु भएन होला, आउनु भएन भन्दै उहाँले बताउनुभयो। यद्यपि म एमालेकै नेता हुँ, पूर्व राजासँग 1 रुपियाँ पनि लिएको छैन भन्दै दुर्गा प्रसाईले आफ्नो प्रष्टीकरण दिनुभएको छ। जुम्लामा ग्यास लिक हुँदा आगलागी भएको छ। चन्द्रनाथ नगरपालिका 6 बसपार्क स्थित मेघराज नेउपानेको घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। प्रहरी निरीक्षक तथा सूचना अधिकारी धर्मराज जोशीका अनुसार नेउपानेको 3 तले घरको भुइँतलामा आगलागी हुँदा 4वटा कोठा र माथि तला जाने भर्याङमा क्षति पुगेको छ। प्रहरीका अनुसार सो घरमा भाडामा बसेका नवराज खड्का खाना पकाउँदै गर्दा एक्कासी रेगुलेटरमा आगो निस्केर आगजनी भएको हो। उनका अनुसार लिक भइरहेको आगो निभाउन खोज्दा ग्यास ढलेको र अन्य कपडामा आगो सरेपछि आगलागी भएको थियो। प्रहरी निरीक्षक जोशीका अनुसार घटनाको जानकारी भएपछि स्थानीय नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले पानीले आगो नियन्त्रणमा लिएको छ। यानि कि जुम्लामा ग्यास लिक भएर आगजनी भएको छ भने 5 जनाको उद्धार पनि गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै दिनभरका मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। हामीलाई केही सुझाव, सल्लाह अथवा आफ्नो टिप्पणीहरू राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत राख्नुहोला र फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।